आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको मासिक राशिफल मकर राशिको बारेमा चर्चा गर्छौँ। जसरी यो पृथ्वीमा कहिले गर्मी हुन्छ, कहिले वर्षा हुन्छ, कहिले जाडो हुन्छ, मौसम परिवर्तन भइरहेको हुन्छ, त्यसैगरी मानिसको जीवनमा पनि नवग्रहहरूले कहिले दुःख, कहिले सुख, कहिले राम्रो, कहिले नराम्रो पारिरहेको हुन्छ। किन भन्दा सधैँ हाम्रो एक नासको जीवनहरू चल्दैन, यो ग्रहको प्रभावले हो। र यहाँनिर मैले तपाईँलाई जोड्नुपर्ने कुरा के छ भन्दाखेरि आज फाल्गुन महिनामा मकर राशिहरूको लागि कुन कुन कुरामा शुभ र कुन कुन कुराहरूमा अशुभ रहेको छ त्यो चर्चा गर्छु। त्योभन्दा पहिले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, 2083 सालको राशिफल पनि हामी ल्याउने तयारीमा छौँ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो भने यो नम्बर छ 98478, त्यसै गरी 44095। यो नम्बरमा वाट्सएपमा डाइरेक्ट फोन गर्नुहोस् अथवा म्यासेज गर्नुहोस्। तपाईँले चाहिँ आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। अब म ढिला नगरिकन तपाईँको माझमा मकर राशिको फाल्गुन महिनाको अवस्था चर्चा गर्छु। मासिक राशिफलमा सूर्य ग्रहलाई विशेष मानिन्छ। त्यसैले ग्रहको राजा सूर्य दोस्रो भावमा गएर बसेका छन्। ग्रहको राजा सूर्य दोस्रो भावमा गएर बसेको हुनाले राहुसँग गएर बसेको छ। तपाईँ मकर राशिको लागि फाल्गुन महिनामा केही खर्च वृद्धिको योगहरू बनिरहेका हुन्छन्। त्यसैले आर्थिक हानि नोक्सानी, आर्थिक खर्च वृद्धिको समय चाहिँ देखिएको छ। त्यसैले अनावश्यक खर्चबाट अलिकति जोगिने प्रयास गर्नु पर्यो र अरूलाई पैसा दियो भने पनि ल्याउन गाह्रो हुन्छ, त्यो कुरामा ख्याल गर्नु पर्यो। किन भन्दा सूर्य ग्रह राहुसँग धनस्थानमा गएर बस्यो भने चाहिँ सूर्य जहाँ बस्यो त्यो ठाउँमा चाहिँ धनस्थानमा यसले चाहिँ राहुसँग गएर बसेको हुनाले अलि हामीलाई खर्चालु बनाइदिन्छ। त्यसैले यो कुरामा ख्याल गर्नु पर्यो। सूर्यसँग राहु ग्रहण दोष पनि छ, त्यसैले हाम्रो विशेष गरेर पितासँगको सम्बन्ध पनि बिग्रिन सक्छ। त्यो कुरामा अलिकति सावधानी भएर अगाडि बढ्नु पर्यो। हामी बोल्दा सतर्क रहनु पर्यो। कहिलेकाहीँ राम्रो बोल्दा पनि अरूले अनर्थ त्यस्तो खालको सोच्ने, अनर्थ सम्झिने त्यो हुनसक्छ। त्यो कुरामा हामीले विशेष ख्याल गर्नु पर्यो। त्यसरी अगाडि बढ्नुपर्ने चिना रहेको छ यो फाल्गुन महिनामा मकर राशिको अवस्था सूर्यको आधारमा हेर्दाखेरि। अब मङ्गल लग्नमा उच्च अवस्थामा रहेको छ। त्यसैले मकर राशिको लागि मङ्गल लग्नमा उच्च अवस्थामा रहँदा तपाईँको साहस, तपाईँको पराक्रम, तपाईँको आत्मविश्वास चाहिँ राम्रो बढ्ने देखिन्छ र तपाईँले एक किसिमको चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने र उन्नति र प्रगति गर्ने राम्रो खालको योगहरू पनि बनिरहेकै अवस्था देखिन्छ। मङ्गल ग्रह उच्च छ, त्यसैले मङ्गल उच्चले तपाईँलाई चाहिँ पराक्रम बनाउँछ, साहस बनाउँछ, राम्रो बनाउनेछ। अब यो मङ्गललाई हामी बलको कारक ग्रह भन्छौँ। मङ्गलले के गर्छ? बल वृद्धि गर्छ। सूर्य ग्रहले आत्माको वृद्धि गर्छ। मङ्गल भनेको पराक्रम हो। त्यसैले चतुर्थ भावको मालिक मङ्गल लग्नमा भएको हुनाले जग्गा, जमिन, घर, गृहस्थी जोड्नेहरू, घरमा चाहिने भौतिक स्रोत साधन जोड्ने मकर राशिहरूको लागि राम्रो। र लग्न भावमा मङ्गल उच्च अवस्थामा भएपछि विशेष गरेर मङ्गलले हेर्ने भनेको आर्मी, प्रहरी, फोर्स लाइनमा पनि हेर्छ र तपाईँ प्रशासन क्षेत्रमा जागिरी नोकरी प्रवेश गर्ने मकर राशिको लागि राम्रो, तपाईँ पहिले नै जागिरी नोकरी गरिसक्नु भएकोहरूको लागि राम्रो, तपाईँ कृषि क्षेत्रमा लगानी गर्नेहरूको लागि राम्रो, तपाईँ अग्निजन्य होटेलहरू भए, जग्गा जमिनमा भए, है कृषिका कुनै पनि क्षेत्रका बिजनेस व्यवसायहरू गर्नेहरूको लागि राम्रो राम्रो खालको योगहरू मङ्गल ग्रहले बनाइरहेको छ। त्यसैले पारिवारिक सुख मिल्नेछ, घर परिवार सबैको सहयोग रहनेछ, दाजुभाइको सहयोग रहन्छ र साथीभाइबाट सहयोग लिन सकिन्छ। यो राम्रो पक्षीय अवस्था चाहिँ मकर राशिको चाहिँ फाल्गुन महिनामा यस्तो खालको राशिफल र यस्तो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। त्यसपछि तेस्रो भावमा शनि ग्रह छ। शनि लग्नको मालिक पनि हो। शनि भनेको विदेशको कारक हो, शनि भनेको फलामको कारक हो, शनि न्याय र कर्मको कारक हो। त्यसैले हामी के भन्छौँ भन्दा मकर राशिको लागि कर्मशील समय छ है। मकर राशिको लागि के छ? कर्मशील समय छ, मेहनती समय छ, रोजगार दिन्छ र दाजुभाइसँगको सम्बन्ध राम्रो हुन्छ।
साथीभाइसँगको सम्बन्ध राम्रो हुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्, सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसैले हामी तपाईँलाई जोड्न खोजिरहेको कुरा के छ भन्दा शनि तेस्रो भावमा रहँदा पराक्रम बढ्छ, आत्मविश्वास बढ्छ, साथीभाइको सहयोग रहन्छ, सबैको सङ्गतले कार्यमा सफलता र उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता, ज्योतिषीय हिसाब तपाईँको माझमा हामीले जानकारी जस्ताको तस्तै दिइरहेका छौँ। आदरणीय जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि चाहिँ अर्को कुरा हामी के जोड्न चाहन्छौँ भन्दाखेरि पञ्चमी स्थानमा बसेको शुक्र ग्रह दोस्रो भावमा छ। कला, साहित्य, गीत सङ्गीतको क्षेत्रमा रहनुहुने तपाईँ जति पनि मकर राशिको व्यक्तित्व राम्रो हुन्छ र आफूभित्र रहेको बौद्धिक क्षमता, पढाइलाई अलि मेहनत गराउनुहोला। त्यसरी अगाडि बढ्दा पढाइमा राम्रो लिन सक्नुहुन्छ। म्यानेजमेन्ट सेक्टर, स्वास्थ्य प्राविधिक, आइटीका क्षेत्रमा, कृषिका क्षेत्रमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो रहेको छ। बोलीको भरमा कामहरू बनाउन सक्नुहुन्छ। नाता गोता आफन्तको भावना बुझ्ने र उहाँहरूको सहयोग लिने प्रयास गर्नुभयो भने राम्रो हुनेछ भन्ने मान्यता रहेको छ। अब बृहस्पति छैटौँ भावमा गएर बसेका छन्। यो बाह्रौँ भावको मालिक पनि हो। विदेश जानेहरूको लागि ठिकै छ र पहिले विदेश गइसक्नु भएको लागि ठिक छ। यहाँनिर एउटा कुरा बुझ्नुहोला, विदेश जानेहरूको लागि ठिक छ भन्दै गर्दा तपाईँको विदेशको कामहरू बनेन भने तपाईँको अहिलेको अवस्थामा आफ्नो जन्मिने बेलाका ग्रहहरू बिग्रिएका हुन सक्छन्। त्यसकारण तपाईँले चाहिँ एकपटक आफ्नो जन्ममितिबाट ग्रह दशा ज्योतिषलाई हेराउनु पर्यो र जान्नु पर्यो तपाईँको ग्रह अवस्था कस्तो छ, राम्रो नराम्रो त्यो जानेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह तपाईँलाई रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। यति कुराहरू मैले तपाईँको माझमा जानकारी दिइराखेको छु। अब यो केतु ग्रह अष्टम भावमा छ, खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ। त्यो सकारात्मक ऊर्जाहरू तपाईँको माझमा रहेको छ, ठिकै खालको योग रहेको छ। र कर्मस्थानको शुक्र ग्रह धनस्थानमा छ, कर्मद्वारा धन कमाउनुहुन्छ र आम्दानी स्थानको मङ्गल लग्नमा छ। आय आर्जनको पाटो, पैसाको चिन्ता भएन। तपाईँको मेहनत, तपाईँको जागिरी, तपाईँको पेसा जुन र जहाँ जे क्षेत्रमा गर्नुहुन्छ त्योबाट तपाईँको परिश्रमको, कर्मको राम्रै खालको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय हिसाब छ र ज्योतिषीय मान्यता छ। त्यो अनुसार अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँको लागि जति पनि मकर राशि हुनुहुन्छ, विशेष गरेर माघ महिनामा सिंह राशिसँगको सम्बन्ध राम्रो हुँदैन। माघ मात्र होइन, जहिले पनि सिंह राशिसँगको विवाह नगर्नु, सिंह राशिसँगको पार्टनर काम नगर्नु, सिंह राशिसँगको प्रेम तपाईँको लागि त्यति सफलता हुँदैन, त्यो कुरामा ख्याल गर्नु पर्यो। र त्यसै गरी अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईँहरूको लागि शनिबारको दिन धेरै राम्रो हुन्छ, शुक्रबारको दिन राम्रो हुन्छ, आइतबारको दिन राम्रो हुँदैन, निलो रङहरू राम्रो हुन्छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह रहेको छ। त्यो कुराहरू तपाईँले जानकारी लिन सक्नुहुन्छ। र विशेष गरेर जति पनि तपाईँको चाहिँ मकर राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि पश्चिम दिशा राम्रो हुनेछ र शुभ अङ्क भनेको 8 अङ्क राम्रो, 6 अङ्क राम्रो, 2 अङ्क राम्रो, यी अङ्कहरू तपाईँलाई राम्रो हुन्छ र शुभ मानिन्छ र 1 अङ्क पनि राम्रो मानिन्छ। र फाल्गुन महिनामा मकर राशिको लागि कुन कुन दिनहरू राम्रो छ हामी त्योहरू बताउँछौँ। फाल्गुन महिनामा मकर राशिको लागि अनि 1 गतिको दिनमा राम्रो छैन, 2 गतिको दिनमा राम्रो छैन, 1 र 2 गते नराम्रै देखिन्छ, अलिकति मध्यम देखिन्छ। र त्यसै गरी 3 गतिको दिनमा राम्रो, 4 गते राम्रो, 5 गते राम्रो छ। र विशेष गरेर 6 गते तपाईँहरूको लागि राम्रै देखिन्छ, 7 गते राम्रो, 8 गते राम्रो छ, 9 गते राम्रो, 10 गते राम्रो, 11 राम्रो, 12 राम्रो, 13 राम्रो, 14 राम्रो, 15 राम्रो र 16 राम्रो, 17 राम्रो छ, 18 नराम्रो, 19 नराम्रो रहेको छ। र त्यसै गरी 20 पनि नराम्रो छ, 21 राम्रो, 22 राम्रो, 23 राम्रो, 24 राम्रो, 25 राम्रो, 26 राम्रो, 27 राम्रो र 28, 29 नराम्रो, 30 पनि नराम्रो रहेको छ। अलिकति ख्याल गरेर अगाडि बढ्नु पर्यो। राम्रो भनिएको दिनमा आफै राम्रो भइहाल्यो, नराम्रो भनिएको दिनमा ख्याल गर्नु पर्यो, सतर्क रहनु पर्यो। यति कुराहरू गर्नुहोला, मकर राशिलाई राम्रो हुन्छ। आज हामी मकर राशिको मासिक राशिफल फाल्गुन महिनाको चर्चा गर्यौँ। 2083 सालको मकर राशिको भविष्यवाणी लिएर उपस्थित रहनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा हेराउने नम्बर छ 9847844095, त्यसैगरी 9809560557 मा फोन गर्नुहोला। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाईहरू दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम, नमो नमः।